नेल्सन मण्डेलाले भनेका थिए, खेलकुदसँग संसार बदल्ने शक्ति हुन्छ। यसले प्रेरणा दिन्छ, आशा जगाउँछ, मान्छेलाई एकतामा बाँध्छ। दक्षिण अफ्रिकामा रङ्गभेदको घाउ निको पार्न संसारकै लोकप्रिय मध्येको खेल रग्बीले भूमिका गर्विलो पाठ बनेको छ। जेनजी विद्रोह पछि नेपालमा अन्योल, अस्थिरता र निराशा फैलाएका बेला मङ्सिर पहिलो साता सुरु भई करिब 3 सातासम्म किर्तिपुर मैदानमा क्रिकेट उत्सव चल्यो। एनपिएलको दोस्रो संस्करणको भव्य आयोजनाले आम नेपालीमा उही लयकै आशा र उत्साह फर्काइदियो। यसले आम नेपालीमा आशाको नयाँ दियो बालिदियो। नेपाल क्रिकेट संघको महत्वाकांक्षी कार्यक्रम नेपाल प्रिमियर लिग सिजन 2 सिंगो नेपाली समाजलाई जोड्ने माध्यम बन्नुको पुष्ट्याइ किर्तिपुर मैदानले गरिदियो। लुम्बिनी र सुदूरपश्चिमको अन्तिम स्पर्धामा लुम्बिनीले बाजी मार्यो। त्यस क्रममा आआफ्नो टिमको समर्थनमा पनि एकताबद्ध हुने लहर चल्यो। आआफ्ना टिमका लागि एकताबद्ध हुनु भनेकै समाज एकता हुनु हो। आफ्ना आस्था र विचार बिर्सिएर खेलको एउटा टिमको पक्षमा उभिनु सामान्य कुरा होइन। खेलकुदको सामर्थ्य भनेकै यही हो। नेपालमा सर्वाधिक आशा जगाएको खेलमध्ये क्रिकेट हो। राष्ट्रिय टिमको संरचनागत बनोट पनि निकै लोभलाग्दो छ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, भीम सार्की, सन्दीप जोरा, सोमपाल कामी, देव खनाल, गुलसन झा, विवेक यादव, बसिर अहमद, अनिल कुमार शाह, ललित राजवंशी, सूर्य तामाङ, आकाश चन्द, पवन सर्राफ, कुशल मल्ल जनजिब्रोमा झुन्डिएका नाम हुन्। यी नामले नै समग्र देश बोकेको आभास दिलाउँछ। प्रतिभा, निष्पक्षता र क्षमता देखाउने थलो पनि खेल मैदान नै हो। आफ्ना गल्ती, कमजोरी आत्मसात गर्दै सच्याउन सिकाउने पाठशाला पनि खेलकुद हो। नेपाली क्रिकेट टिममा पौडेल, सार्की, शेख, कामी, झा, यादव, राजवंशी, सर्राफ, मल्ल, तामाङ पुग्नुमा उनीहरूका अरू कुनै कारण छैन। उनीहरूका क्षमता र प्रतिभाले नै त्यहाँ पुर्याएको हो। तसर्थ भनिन्छ, खेलकुद निष्पक्षताको प्रतीक हो। नेपाली क्रिकेट टिममा सिङ्गो देशको सम्मिश्रण देखिनुको कारण पनि यही हो। बहुल जात, बहुभाषिक र बहुधार्मिक नेपाली समाजलाई एक ढिक्का बनेको सन्देश यो टिमले दिइरहेको छ। क्रिकेटमै महिला टिमले पनि देश जोडेको छ। सुरुवाती चरणको 2 दशकमै नेपाली महिला क्रिकेटले महिला सशक्तिकरणको सवालदेखि देश जोड्ने विषयमा आफूलाई अब्बल मात्र देखाएन, सम्भावनाका बाटो पनि देखायो। एक समय नेपालको राष्ट्रिय क्रिकेट टिममा पूर्वकी रुबिना छेत्री, मध्यकी निरा राजोपाध्याय, मध्यपश्चिमकी नेरा थापा मगर र सुदूरपश्चिमकी ऋतु कनौजिया सँगै खेले। समयान्तरमा उनीहरू चारैजनाले नेपालको नेतृत्व गर्ने अवसर पनि प्राप्त गरे। सम्भवतः सीमित स्रोत साधन, सेवा र सुविधाबीच पहिलो पुस्ताको महिला क्रिकेटले नेपाली खेलकुद इतिहासमा स्वर्णिम अक्षरले नाम लेखाउन सफल भयो। कालान्तरसम्म योगदान देखाइने गरी पहिलो पुस्ताले भूमिका निर्वाह गर्न सफल भयो। अहिले पनि नेपाली क्रिकेट टिमलाई इन्दु वर्मा र पूजा महतोले अघि बढाइरहेका छन्, कप्तान र उपकप्तानका रूपमा। इन्दु र पूजा दुवै मधेस प्रदेशबाट प्रतिनिधित्व गर्छन्। त्यस अर्थमा पनि यो महिला सशक्तिकरणको अर्को उदाहरण हो। मैदानमा उत्रिँदा कोही हिमाल पहाडबाट आएको हुन्छ, कोही तराईबाट, कोही सहरबाट हुर्किएका छन् त कोही गाउँमा। तर खेल सुरु हुने बित्तिकै सबै चिनारी हराउँछन्। त्यहाँ बाँकी रहन्छ टिम, नियम, लक्ष्य र देश। यही नै खेलकुदको ठूलो विशेषता हो, जहाँ राजनीति, विचारधारा र विभाजन असफल हुन्छन्। खेलकुदले त्यहीँबाट एकताको पुल बनाउँछ। सुदूरपश्चिममा जन्मिएका दीपक दक्षिण एसियाली खेलकुद सागमा 4 पटक स्वर्ण पदक, एसियाली खेलकुदमा 2 पटक काँस्य पदक जित्ने र ओलम्पिकमा छनौट चरण पार गरेर भाग लिने दोस्रो नेपाली खेलाडी हुन्। खेलकुद त्यही शक्ति हो जसले जात, भाषा, भूगोल र विचारको भिन्नतालाई पन्छ्याएर मानिसलाई एउटै भावनामा बाँध्छ। आजको विश्वमा खेलकुदले देश जोड्छ भन्ने वाक्यांश कुनै नारा मात्र नभई यो व्यवहारमा पुष्टि भइसकेको तथ्य हो। साम्बा, एन्जिला, प्रीति, रेखा सबैले विदेशी भूमिमा नेपालको नाम चिनाइरहेका छन्। इन्डोनेसियामा लामो समय व्यावसायिक फुटबल खेलेका रोहित चन्दको नाम त्यहाँ गर्वसँग लिँदा नेपालीको शिर उँचो हुने हो।
शक्ति गौचनको नाम आइपिएल जस्तो वर्ल्ड क्लास इभेन्टसँग जोडिँदा मात्र पनि सिङ्गो नेपाली समाज गौरवान्वित हुने अवस्था थियो। पछिल्लो समय सन्दीप लामिछाने विश्व मञ्चमा छाउँदा यस्तै अनुभूति भयो। नेपाली खेलकुदमा गोल्डेन गर्लका नामले चिनिने सन्तोषी श्रेष्ठले भर्खरै विश्वको प्रतिष्ठित भ्यालेन्सिया म्याराथनमा पुगेर राष्ट्रिय कीर्तिमान बनाइन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भ्यालेन्सियामा 9वटा राष्ट्रिय कीर्तिमान भन्दा सन्तोषी श्रेष्ठ नेपाल भनेर उल्लेख गरेका थिए। नेपाललाई जोड्ने थुप्रै माध्यम होलान्, तर खेलकुद जस्तो निष्कलङ्क र समावेशी माध्यम कमै छन्। क्रिकेट, भलिबल, फुटबल र म्याराथन यी सबैले फरक फरक ढङ्गले देश जोडिरहेका छन्। मैदान साझा मञ्च हो, खेलाडी साझा नायक हुन् र राष्ट्रिय झण्डा हाम्रो साझा पहिचान हो। अनि खेलकुद जित हार भन्दा माथि उठेर देश जोड्ने शक्ति हो।